नमस्कार, निर्वाचन एक्सप्रेसमा स्वागत छ। म नवीना निरौला। फागुन 21 का लागि तय भएको निर्वाचनका लागि निर्वाचन आयोगले सम्पूर्ण तयारी पूरा भइसकेको जनाएको छ। उम्मेदवारहरू यतिखेर मतदाताको घर आँगनमा पुगिरहेका छन्, आफ्ना एजेन्डाहरू प्रस्तुत गरिरहेका छन्, भोट मागिरहेका छन् भने मतदाताहरू पनि कस्ता उम्मेदवार चयन गर्ने भनेर मानसिक रूपमा लगभग लगभग तयार भइसकेको अवस्था छ। आगामी निर्वाचन र यसले दिने प्रतिफल कस्तो होला, कस्ता व्यक्ति चाहिँ संसदमा पुग्लान् भन्ने एक खालको जनतामा उत्साह त छँदैछ, तर अब हुने चुनावले साँच्चीकै देशप्रति सच्चा व्यक्ति छानिनुपर्छ भन्ने सबैको मनसाय पनि रहेको छ। हामी निर्वाचन एक्सप्रेसमा छौँ। निर्वाचनमा विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने उम्मेदवारहरूसँग उहाँहरूका एजेन्डा, अब उहाँहरू संसदमा पुग्नु भइसकेपछि उहाँहरूले गर्ने कामका विषयमा पनि केन्द्रित रहेर छलफल गरिरहेका छौँ। जनताका आवाजहरू पनि हामी यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग केशवराज अर्याल हुनुहुन्छ, जो प्रगतिशील लोकतान्त्रिक पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 10 का प्रत्यक्षतर्फका उम्मेदवार हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अर्यालजी, स्वागत छ।
धन्यवाद नवीनाजी।
सन्चै हुनुहुन्छ?
ठिक छ।
कतिको चुनाव लागेछ? अब त अन्त्य अन्त्यतिर पनि आइसक्यो चुनाव प्रचार प्रसारको।
अहिले राम्रैसँग हामी चुनावमा मतदाताहरूको घर दैलोमा पुग्ने, आफ्ना एजेन्डाहरू बताउने र मत माग्ने काम गरिरहेका छौँ। राम्रैसँग चुनाव लागेको छ,
रेस्पोन्स चाहिँ कस्तो पाउनु भएको छ मतदाताहरूको?
सकारात्मक छ। अहिले आम मतदाताहरूले नयाँ अनुहार चाहनुभएको छ र एजेन्डा र विचारसहितको प्रतिनिधित्व होस् भन्ने चाहनुभएको छ। हामी नयाँ पनि हौँ, विचारसहित छौँ र हाम्रा एजेन्डा पनि स्पष्ट छन्। त्यही भएर हाम्रा मतदाताहरूको राम्रो प्रतिक्रिया आएको छ।
प्रगतिशील लोकतान्त्रिक पार्टीको एजेन्डा चाहिँ के? जनतामा के एजेन्डा लिएर जानुभएको छ तपाईँहरू?
हामीले खास गरी अहिले जुन यो निर्वाचन हुँदैछ, यो सामान्य अवस्थामा हुन गइरहेको निर्वाचन होइन। यो एउटा भाद्र 23 र 24 को जेनजी विद्रोहपछिको निर्वाचन हो। त्यो भएर यो निर्वाचनले त्यो विद्रोहले जे माग गरेको थियो त्यसको सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो मुख्य कुरा हो। यो 84 को निर्वाचनलाई 82मा मात्रै सार्न त्यत्रो विद्रोह भएको होइन। त्यो भएर अहिले देशका आधारभूत समस्या के हुन् त भन्दा जुन देशमा राजनीतिक अधिकार प्राप्त भयो त्यो अनुरूपको आर्थिक समृद्धि भएन। तमाम सबै कुरा जनतालाई सेवा सुविधा, शिक्षा, स्वास्थ्य, विकास सबैको निम्ति त देश आर्थिक रूपले समृद्ध बन्नुपर्छ। त्यो भएर देशलाई आर्थिक रूपले समृद्ध बनाउने हाम्रो मुख्य एजेन्डा हो। त्यो आर्थिक रूपले समृद्ध बनाउने के के गर्ने त भन्दा सुशासन हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, स्वदेशी उद्योगहरू बढ्नु पर्यो, विदेशमा जाने जुन हाम्रो युवाहरू छ उहाँहरू स्वदेशमै उहाँले रोजगारी पाउनु पर्यो।
अर्यालजी, अहिले नि जुन पछिल्लो समय जति पनि नयाँ भनेर दलहरू आएका छन्, जनतामा लिएर जाने उनीहरूको एजेन्डा लगभग लगभग उस्तै उस्तै जस्तो देखिएको छ।
यी कुराहरू छन्। हजुर हजुर
हामीले चाहिँ विशेष गरी प्रगतिशील लोकतान्त्रिक पार्टीले चाहिँ यस्ता खालका फरक प्रकृतिका एजेन्डा हामीले प्रस्तुत गरेका छौँ, त्यसैले हामीलाई भोट दिनुपर्छ भनेर तपाईँका फरक एजेन्डा चाहिँ के त त्यसो भए?
हजुर। अब भन्दाखेरि एजेन्डा सबैले सुशासनको, भ्रष्टाचारको अन्त्यको, रोजगारीको, आर्थिक समृद्धिको भन्नुहुन्छ, तर त्यसको कसरी गर्ने भनेर उहाँहरूसँग खाका छ कि छैन त्यो हेरिदिनुहोस् भन्ने हाम्रो मतदातालाई, आम दर्शकहरूलाई अनुरोध हो। हामीले जस्तो भ्रष्टाचारको अन्त्य गर्ने भन्दाखेरि कसरी अन्त्य गर्ने त, भ्रष्टाचारको कारण के हो, हामी त्यो जरासम्म पुगेर अहिलेको जुन भ्रष्टाचारको कारण भनेको मुख्य रूपमा हामीले हेर्दाखेरि अहिलेको एउटा निर्वाचन प्रणाली, यो निर्वाचन प्रणाली जुन अत्यन्तै महँगो र खर्चिलो छ, यसलाई परिवर्तन गरेर समानुपातिक रूपमा संसद बनाउने र प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा गयो भने राजनीतिक स्थिरता हुन्छ र निर्वाचनमा भने खर्च पनि घट्छ। अर्को जस्तो भ्रष्टाचारीहरूलाई कारवाही गर्नको निम्ति अधिकार सम्पन्न जनलोकपाल हुनु पर्यो। अहिलेको जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ त्यो त सरकारले नियुक्ति गरेका मान्छे हुन्। कसैले नियुक्ति गरेका मान्छे छ भने ऊप्रति त स्वाभाविक रूपले केही अनुग्रही हुन्छ।
गइलो
त्यो भएर अधिकार सम्पन्न त संसदबाट गर्ने हो कि कुनै त्यस्तो स्वतन्त्र निकायबाट जसले प्रधानमन्त्री, राष्ट्रपतिदेखि सबैलाई कारवाही गर्न सकोस्, इभन प्रधान न्यायाधीशलाई पनि कारवाही गर्न सकोस्। अहिले त त्यस्तो व्यवस्था छैन। त्यो भएर जनताले, मतदाताले हेर्ने भनेको के भने भ्रष्टाचार अन्त्य गर्छु भनेर मात्रै होइन कि कसरी अन्त्य गर्छु भनेको छ, त्यो हेरिदिनु पर्यो। त्यसै गरी सुशासनको कुरा गर्दाखेरि सुशासन त सबैले भन्छन्, तर कसरी गर्छ त? कर्मचारी प्रशासनमा सुधारका कुराहरू होलान्, नीति नियममा सुधारका कुराहरू होलान् र व्यक्तिका आचरणमा सुधारका कुराहरू होलान्, त्यसै ती कुरा हेर्नु पर्यो। त्यस्तै आर्थिक समृद्धिको कुरा गर्दाखेरि कसरी पैसा कमाउँछ त? हामीले त स्पष्ट भनेका छौँ, जस्तो स्वदेशमा भइरहेको अहिले हामीले जनशक्तिलाई निर्यात गरेका छौँ। स्वदेशी उत्पादन बढाउनु पर्यो, जल, जङ्गल, विद्युत यी सबैमा उत्पादन बढाउनु पर्यो र त्यसलाई निर्यात गर्नु पर्यो। तर त्यसको निम्ति त पैसा चाहिन्छ, पैसा सकिन्छ, स्वदेशमा उत्पादन भएन भने विदेशी लगानी पनि भित्राउनु पर्यो, त्यसको सुरक्षा दिनु पर्यो, त्यसै त विदेशी लगानी आउन।
हजुर
त्यो भएर हामीले चाहिँ कसरी गर्ने भन्ने पनि छ, अरूले चाहिँ गर्ने भन्ने मात्रै छ, हाम्रोमा चाहिँ त्यसलाई कसरी गर्छौँ त भन्ने पनि स्पष्ट भिजन छ।
हजुर, पक्कै पनि नेपाली जनता लामो समयदेखि विभिन्न चाहिँ अवसरहरूबाट वञ्चित भए, हैन, विभिन्न व्यवस्थाहरू परिवर्तन भए, तर जनताको जीवनमा खासै परिवर्तन आउन सकेन। यसले गर्दाखेरि यहाँले भन्नुभयो जस्तो अति आधारभूत कुराहरू के जस्तो स्वास्थ्य, शिक्षा, खानेपानी, फोहोर व्यवस्थापन लगायतका यी सामान्य कुराहरूलाई लिएर उनीहरू तडपिरहनु पर्ने अवस्था छ कि।
हजुर
तपाईँको पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टीको कुरा गर्दा तपाईँ जुन क्षेत्रमा उठ्नु भएको छ, काठमाडौँ क्षेत्र नम्बर 10मा, त्यहाँ त सङ्गठनको हिसाबले त त्यति मजबुत त देखिँदैन।
हजुर हजुर हजुर
ती क्षेत्रका चाहिँ जस्तो यी आधारभूत कुराहरू चाहिँ पुरा गर्नका लागि तपाईँ कसरी काम गर्नुहुन्छ त?
हजुर। अब मैले मूलत नवीनाजी होइन, हामीले ढाँट्नुहुन्न, हामी संसदमा जाने भनेको मूल रूपमा नीति निर्माणमा हो। त्यो भएर पहिलो हाम्रो एजेन्डा भनेको त नीति निर्माणमै हुन्छ र त्यसपछि हामी त्यो काठमाडौँ क्षेत्र नम्बर 10 का जुन मतदाता हुनुहुन्छ, त्यहाँका बासिन्दा हुनुहुन्छ, उहाँहरूको आवाजको संसदसम्म पुर्याउने हो। उहाँहरूका समस्याहरू के के छन् त्यसलाई संसदसम्म पुर्याउँछौँ। र दोस्रो त्यो क्षेत्रमा शिक्षा, स्वास्थ्य, खानेपानी, पर्यटन विकास जे जे छन् ती आधारभूत कुराहरू त्यसमा हामीले पहल गर्ने हो। योजनामा राख्नेको निम्ति नेतृत्व गर्ने, योजना आयोगमा त्यहाँ गएर दबाब दिने र यी लगायतका कुरा। र तेस्रो चाहिँ जनताका आवाज, जनताको प्रतिनिधिको रूपमा त्यहाँ हुने भ्रष्टाचारहरूको भण्डाफोर गर्ने, खबरदारी गर्ने। विकास निर्माण त भइरहला तर त्यहाँ भ्रष्टाचार भयो भने त त्यसको पनि खबरदारी गर्नु पर्यो। त्यो भएर हामीले गर्ने भनेको त्यहाँका शिक्षा जुन अहिले छन्, शिक्षाको जस्तो त्रिभुवन विश्वविद्यालय त्यहीँ पर्छ, त्यसमा स्थानीयहरूलाई त्यहाँ रोजगारीको अवसरको कुरा।
किर्तिपुर त फेरि आफै पनि सांस्कृतिक महत्त्वले भरिपूर्ण क्षेत्र पनि हो तपाईँको क्षेत्र नम्बर।
हजुर हजुर
त्यो शिक्षा, त्रिभुवन विश्वविद्यालय सँगसँगै अन्तर्राष्ट्रिय क्रिकेट मैदान सँगसँगै त्यो आफै पनि सांस्कृतिक धरोहर भएको क्षेत्रले गर्दा ती क्षेत्रको विकासमा त तपाईँका ठोस एजेन्डा त प्रस्तुत गर्नु पर्यो।
हजुर। त्यसको विकास भन्नाले सांस्कृतिक जुन छन्, दक्षिणकाली छ, त्यहाँ किर्तिपुर छ र चन्द्रगिरी छ, त्यहाँ कैयौँ गुम्बाहरू छन्, अब मस्जिदहरू छन्, पुरातात्विक अब धार्मिक स्थलहरू छन्, हिन्दूका मठ मन्दिरहरू छन्। त्यो हामीले सार्वजनिक जग्गाहरूको संरक्षण, पोखरीहरूको संरक्षण, पार्टी पौवाको संरक्षण, त्यहाँका धार्मिक स्थलहरूको जुन छ संरक्षण र प्रचार गर्ने। अहिले तपाईँले सुनिरहनु भएको छ भक्तपुर, ललितपुर, काठमाडौँको जुन पुराना सांस्कृतिक धरोहर छन् त्यसको कति धेरै प्रचार छ, त्यहाँ धेरै पर्यटकहरू जानुहुन्छ नि। हाम्रो एजेन्डा भनेको किर्तिपुरमा पनि, दक्षिणकाली र चन्द्रगिरीमा पनि त्यस्ता पर्यटकीय स्थलहरू त धार्मिक क्षेत्र, पुरातात्विक ठाउँहरू त छन्, त्यसको प्रचार गरेर त्यसलाई स्थानीयहरूलाई रोजगारीसँग जोडिदिने।
हजुर, तपाईँले घर दैलो अभियान गरिरहँदाखेरि, जनताहरूसँग प्रत्यक्ष रूपमा सम्पर्क गरिरहँदाखेरि, भेटघाट गरिरहँदाखेरि उहाँहरूका वास्तविक समस्या चाहिँ के पाउनुभयो, पहिचान गर्नुभयो?
मैले हाम्रो मुख्य अब जनताहरूका समस्या भनेको अहिले पनि ठुलो ठुलो जनताको सपना छैन। उहाँहरूले जस्तो म कैयौँ ठाउँमा मत माग्दै जाँदाखेरि युवाहरू भेटेँ, उहाँहरू क्यारम बोर्ड खेलिरहनु भएको थियो र उहाँहरूले मलाई प्रश्न गर्नुभयो, तपाईँले जितेपछि हामीले यो क्यारम बोर्ड खेल्न छोडेर वा यसरी खेल्न छोडेर हामीले रोजगारी पाउँछौँ त भन्नुभयो। युवाहरूमा रोजगारीको छ। त्यसै गरी म कैयौँ बस्तीहरूमा गएँ, त्यहाँ स्वास्थ्यको अहिले पनि समस्या छ, शिक्षाको लागि समस्या छ। त्यो भएर अहिले हेर्दा काठमाडौँ 10 राजधानीभित्रै पर्छ, तर त्यहाँ पनि अहिले शिक्षा, स्वास्थ्य, खानेपानी, ढल निकास यिनै कुराहरू जुन आधारभूत कुराहरू छन् नि ती पनि पुरा हुन नसकेको, ठुल्ठुला आश्वासन दिएको, रोजगारीको अवसर सिर्जना नभएको, लगभग सबैका समस्या यिनै हुन्।
हजुर, पक्कै पनि अहिले त मूलत समस्या भनेको बेरोजगारी छ मुलुकमा, होइन?
हजुर,
लाखौँ युवाले विदेशमा गएर पसिना बगाइराखेका छन्। आजै पनि हाम्रो समाचारमा तपाईँले हेर्नुभयो भने धेरै युवाहरू स्वदेश फर्किँदै गर्दा अब चाहिँ विदेश जानु नपरोस्, आफ्नै मुलुकमा पसिना बगाउन पाइयोस्, परिवारसँग बस्न पाइयोस् भन्ने खालका चाहिँ आशाहरू उहाँले राख्नु भएको छ। त्यसै कारण हामी भोटका निम्ति, मतदानका निम्ति स्वदेश फर्कँदैछौँ भनेर उहाँहरूले आफ्नो अभिव्यक्ति दिनुभएको थियो। तपाईँका चाहिँ युवाहरूलाई रोजगारी दिने त्यस्ता खालका एजेन्डाहरू चाहिँ के छन् त? के गरेर कसरी चाहिँ युवाहरूलाई स्वरोजगार बनाउनुहुन्छ अथवा रोजगार प्रदान गर्नुहुन्छ त? तपाईँको पार्टीले यदि जित्यो अथवा तपाईँ जितेर संसदमा पुग्नुभयो भने कस्ता कार्यक्रमहरू चाहिँ बनाउनुहुन्छ त रोजगारीका लागि?
अब यसको निम्ति मूलत दीर्घकालीन रूपले भन्ने हो भने त अहिले हामीले दिइरहेको शिक्षा नीति नै ठिक छैन। हामीले जुन पढाइरहेका छौँ नि, हामीले दीर्घकालीन रूपमा त अहिले पढाइरहेको जुन पाठ्यक्रम छ त्यो रोजगारीसँग रोजगारी दिन सक्ने खालको होइन कि बेरोजगार उत्पादन गर्ने खालको छ। हामी के चाहन्छौँ भने एउटा 11-12 कक्षामा पढ्ने विद्यार्थीले पढ्दै कमाउँदै 20-22 हजार कमायो भने त विदेश जान्न नि त। अहिले पनि किसानले र अब जसले पशुपालन गरेका छन्, जेटिओको समस्या छ, अब कति इन्जिनियर चाहिने हो, कति जेटिओ चाहिने हो, कति वनमा काम गर्ने कर्मचारी, पहिला त के हुनु पर्यो भने ती खालका जनशक्तिहरू हामीले उत्पादन गर्नु पर्यो। अहिले पनि काम गर्ने मान्छे प्लम्बरदेखि इलेक्ट्रिसियन कैयौँ पाइन्न नि, त्यो भएर रोजगारमूलक शिक्षा दिनु पर्यो दीर्घकालीन रूपले। जसले कृषि पढ्छ नि ऊ कृषि फर्ममा काम पनि गर्ने, 20-22 हजार पैसा पनि पाउने र पढ्दै पनि गर्ने भयो भने त विदेश जानु पर्दैन। हामी दीर्घकालीन रूपमा त्यसरी शिक्षालाई रोजगारीसँग जोड्नेछौँ र अब तत्काल जसले पढिसक्नु भएको छ र केही गर्न चाहनुहुन्छ उहाँहरूको लागि लगानीको थोरै राज्यले गरिदिनुपर्छ। सुरुवाती लगानी राज्यले गरिदिएर त्यसको निम्ति जस्तो पहिला हाम्रो पार्टीको संरक्षक डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदा, प्रधानमन्त्री हुँदा युवा स्वरोजगार कार्यक्रम, ताकि कसैले के गर्न चाहन्छ, स्किम छ, पैसा छैन भने उहाँको लागि राज्यले सुरुमा लगानी गरिदिनुपर्छ। त्यो भएर हामीले युवाहरूलाई उहाँहरूको के सिप छ, के क्षमता छ, के चाहना छ, त्यो अनुरूपको उहाँहरूले काम गर्न चाहनुहुन्छ भने त्यसको निम्ति वातावरण बनाइदिने, त्यसलाई प्रमोट गर्ने, लगानी छैन भने सुरुको फेजमा राज्यले लगानी गरिदिनुपर्छ। त्यसको निम्ति हामीले पहल गर्छौँ र बजेट छुट्याउँछौँ।
हजुर, अब रोजगारी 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 भनिन्छ। रोजगारीका लागि त सर्वप्रथम त देशभित्र उद्योग धन्दा, कल कारखानाहरू स्थापना हुनु पर्यो, होइन? जुन रूपमा हामीले पर्यटनलाई प्रमुख चाहिँ आयको माध्यम बनाउँदै आएका छौँ, त्यसमै पनि पर्यटकहरूलाई सहज छैन। नेपालमा आएर कति दुःख भोगेर फर्किएका तिता चाहिँ घटनाहरू पनि हामीसँग छन्, होइन? यो सँगसँगै हामीले युवालाई चाहिँ रोजगारी प्रदान गर्ने भन्दै गर्दाखेरि हामीले स्वरोजगार पनि बनाउनु छ क्या, उद्यमशीलतातर्फ पनि उन्मुख गर्नुपर्नेछ। यसतर्फ चाहिँ साना व्यवसायलाई प्रवर्धन गर्न, युवाहरूलाई उद्यमशीलतातर्फ अग्रसर बनाउनका लागि चाहिँ तपाईँको पार्टीको के छ त रणनीति, एजेन्डाहरू के छ?
हामीले त अब जस्तो दीर्घकालीन रूपमै त्यसरी बनाउनको निम्ति त शिक्षा नीतिमै र शिक्षाको पाठ्यक्रममै चेन्ज गर्नु पर्यो। तत्कालको निम्ति युवाहरूलाई तालिम दिनु पर्यो। जसले उद्योग धन्दा चलाउन चाहनुहुन्छ उहाँहरूलाई तालिम दिनु पर्यो र पुँजी सपोर्ट गर्नु पर्यो र त्यो उत्पादनलाई मार्केटमा लैदिनु पर्यो। जसले यहाँले भन्नुभयो जस्तो साना उद्योगहरू चलाउनुहुन्छ, उत्पादन गर्नुहुन्छ, महिलाहरूले घरेलु उद्योगहरू चलाउनु होला, त्यसको बजार त खोजिदिनु पर्यो। त्यो स्थानीय तहहरूले र स्थानीय सरकारहरूले खरिद गरिदिनु पर्यो र त्यसलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनु पर्यो। अब ठुल्ठुलो जुन यहाँले भन्नुभयो जलविद्युत, पर्यटन, त्यसको निम्ति त हाम्रो मात्रै लगानीले पुग्दैन भने विदेशी लगानी पनि भित्राउनु पर्यो। उनीहरूलाई लगानी गरिसकेपछि तिमीले प्रतिफल पाउँछौ भन्ने सुनिश्चित हुनु पर्यो। अहिले त उद्योग धन्दा चलायो, कसैले कमायो भने यसले चाहिँ शोषण गर्यो, कमायो, भ्रष्टाचार गर्यो भन्ने त्यसलाई तालाबन्दी गर्ने, त्यो पहिला त औद्योगिक वातावरण हुनु पर्यो, विदेशी लगानीको निम्ति लगानी मैत्री वातावरण हुनु पर्यो र उत्पादन गरिसकेपछि त्यसको बजारीकरण हुनु पर्यो र त्यसबाट आएको आम्दानी जुन हुन्छ त्यसको समन्वयिक वितरण हुनु पर्यो। एउटाले मात्रै खाने होइन कि आम्दानी भयो भने चाहिँ राज्यले ठिक छ बढी आम्दानी गर्नेलाई बढी कर लगाला, कम आम्दानी हुनेलाई सहुलियत देला। त्यो भएर पहिला त औद्योगिक वातावरण बनाउनु पर्यो। यहाँले भन्नुभयो जस्तै उद्योग कल कारखाना चलाउनको निम्ति त दक्ष जनशक्ति चाहियो, त्यसको निम्ति तालिम दिनु पर्यो। तालिम भयो, दक्ष जनशक्ति भयो भने र लगानी भयो भने उत्पादन हुन्छ। उत्पादन भएर मात्रै पनि त फेरि पैसा आउन्न।
त्यसको बजारीकरण गरिदिनु पर्यो। त्यसको निम्ति राज्यले वातावरण बनाउनुपर्छ र आवश्यक ठाउँमा सानातिना छन् भने राज्यले खरिद गरेर देशभित्रको र बाहिरको बजारमा समेत पठाइदिनुपर्छ।
जुन रूपमा भदौ 23 र 24 गते व्यापक रूपमा आन्दोलन भयो, अनाहकमा ती कलिला बालबालिकाहरूले ज्यान गुमाए, त्यो भ्रष्टाचार र कुशासन विरुद्धको आन्दोलन थियो। फलस्वरूप हामी फागुन 21मा मतदान गर्नुपर्ने अवस्थामा आइपुगेका छौँ। वास्तवमा भ्रष्टाचार नियन्त्रण र सुशासनको पक्षमा चाहिँ तपाईँको पार्टीले के कस्ता स्पष्ट रूपमा खाका तयार गरेको छ, कसरी चाहिँ काम गर्नुहुन्छ, जबकि ती कामहरू ती एजेन्डाहरू सुनेर तपाईँलाई भोट गरून् मतदाताले?
हजुर, हामीले पहिला त भ्रष्टाचारको अन्त्य गर्ने भन्दाखेरि भ्रष्टाचारको कारण के हो त्यो थाहा पाउनु पर्यो। त्यो भएर अहिले भ्रष्टाचारको कारण भनेको मैले अघि पनि भने राजनीतिक अस्थिरता र अहिले हामीले अपनाइरहेको निर्वाचन प्रणाली र कारबाही गर्ने जुन निकायहरू छन् नि, हाम्रा कानुनहरू पनि फितला छन् र कारबाही गर्ने निकायहरू पनि सरकारको मातहतमा उनीहरू पूर्ण स्वायत्त छैनन्। त्यो भएर हामीले त्यसलाई व्यवस्थित गर्ने भनेको त उचित नीति बनाउने र त्यो नीति नियम र कानुनहरू बनाउने र त्यो कानुनलाई कार्यान्वयन गर्ने निकायलाई अधिकार सम्पन्न बनाउने। हामीले पहिला चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कडा कानुन बनाउँछौँ र त्यो कानुन कार्यान्वयन गर्ने तह जुन हुन्छ त्यसलाई जनलोकपाल भनेका छौँ। जनलोकपालको गठन गरेर त्यसले पूर्व प्रधानमन्त्री, न्यायाधीशदेखि प्रधान सबैलाई कारवाही गर्ने र उचित दण्ड दिने अधिकारसहितको स्वतन्त्र खालको जनलोकपाल बनाउँछौँ। र सुशासनको निम्ति हामीले विशेष गरी अब कर्मचारी प्रशासनमा वा ठेक्कापट्टामा जुन भ्रष्टाचार हुन्छ त्यो भ्रष्टाचारीलाई कडाभन्दा कडा रूपले कारवाही गर्ने खालका कानुनहरू र त्यसलाई लागू गर्ने। अहिले त मुख्यतः के भने पक्षपात गर्ने। तपाईँले देखिरहनु भएको छ, एउटा सरकार बन्यो भने कुनै फाइल खोलिदिन्छन्, अर्को सरकार बन्यो भने फेरि अर्को फाइल खोलिदिन्छ, ती भइरहेका भ्रष्टाचारका फाइलहरू बन्द हुन्छन्। र क्याबिनेट स्तरका कैयौँमा त अब अख्तियारले छानबिनै गर्दैन, अदालतहरूमा त त्यहाँ अहिलेसम्म अख्तियारले कुनै कारवाही गर्दैन, न्यायालयहरूमा। त्यो भएर राष्ट्रपति होस् कि प्रधानमन्त्री होस् कि सबैलाई, प्रधान न्यायाधीश होस् कि सबैलाई छानबिनको दायरामा ल्याउन सक्ने पहिला कानुन बनाउनु पर्यो र त्यो खालको निकाय बनाउनु पर्यो। त्यो निकाय भनेको जनलोकपाल हो, जुन चाहिँ कुनै सरकारप्रति भन्दा संसदप्रति वा त्यस्तो स्वतन्त्र निकाय हुन्छ र उसले स्वतन्त्र रूपले छानबिन गरेर सबैको सम्पत्ति छानबिन गर्छ, सबै फाइलहरू छानबिन गर्छ र कडाभन्दा कडा कारवाही गर्छ।
हजुर अर्यालजी, जस्तो नि यो निर्वाचन प्रणालीलाई चाहिँ एकदमै खर्चिलो निर्वाचन प्रणाली भयो र यो नै परिवर्तन गर्नुपर्छ भनेर आवाजहरू पनि उठिरहेका छन्, होइन?
त्यो खालको। हजुर
तपाईँ त पत्रकारिता ब्याकग्राउन्डबाट आउनुभएको व्यक्ति, यो निर्वाचनमा जसरी तपाईँले आफ्नो प्रचार प्रसार गरिरहनु भएको छ, भोट मागिरहनु भएको छ, मतदाताको घर दैलोमा पुगिरहनु भएको छ, आफ्नो खर्चको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
हजुर।
तपाईँलाई अरू कसैले सहयोग गरेका छन् कि आफ्नो खर्चबाट चल्नु भएको छ?
अब दुवै थरी छ, केही शुभचिन्तकहरूले सहयोग पनि गर्नुभएको छ, केही आफ्नो पनि खर्च भएको छ। र अहिलेको तपाईँले भन्नुभयो जस्तै मैले पनि पहिला पत्रकारितामा लेख्ने र यसरी बोलेर यो निर्वाचन प्रणाली एकदम महँगो भयो भनेर भन्ने लेख्ने गर्थेँ। तर अहिले म प्रत्यक्ष रूपले अनुभव गरिरहेको छु कि यो साँच्चै नै अहिलेको जुन हामीले निर्वाचन प्रणाली अपनाएका छौँ यो धेरै नै खर्चिलो छ। त्यसैले यसलाई हटाएर सरकार बनाउँदा प्रत्यक्ष राष्ट्रपतीय प्रणालीमा जाने र संसदलाई पूर्ण समानुपातिक प्रणाली बनाउने र दलहरूलाई बरु निश्चित रूपले सरकारले पैसा दिएर प्रचारको लागि छुट्याइदिने। त्यसो भयो भने कम्तीमा एउटा उम्मेदवारले कसैसँग सहयोग माग्नु पर्दैन र जितिसकेपछि ऊप्रति जसले मलाई सहयोग गर्छ त्योप्रति केही न केही नरम त हुनुपर्छ।
पक्कै पनि उसले
अनि त्यो भएर भ्रष्टाचारको एउटा कारण त्यो पनि हो जस्तो लाग्छ।
एउटा सामान्य नागरिकले त संसदमा जानै नसक्ने अवस्था छ नि त अहिलेको स्थिति हेर्दाखेरि त, होइन?
सक्दैन।
किनभने यत्रो खर्च गरेर 5 देखि 7 करोडसम्म खर्च गर्ने चाहिँ व्यक्ति प्रत्यक्ष रूपमा हामीले देखेका छौँ, भेटेका छौँ। अझ त्योभन्दा भड्किलो खर्च गर्नेहरूको त हिसाब किताब त्यति धेरै बाहिर पनि आउँदैन। त्यसले गर्दाखेरि तपाईँ हामी जस्तो सामान्य व्यक्तिले चाहिँ यो चुनावमा यसरी चाहिँ उम्मेदवार बन्दै गर्दाखेरि, घर दैलोमा पुग्दै गर्दाखेरि, ती मतदाता आफ्ना कार्यकर्ताहरू कहाँ जाँदै गर्दाखेरि खर्च गर्न सक्छु भन्ने तपाईँलाई आँट चाहिँ कसरी आयो त त्यसो भए?
अब जति सकिन्छ त्यति गर्नुपर्छ। म मूलभूत रूपमा पत्रकारिता क्षेत्रबाट आफ्नो पृष्ठभूमि भएको कारणले मैले पैसा खर्च गरेर भन्दा पनि आवाज पुर्याउन त सक्छु हैन, एउटा माइकिङ गर्दै हिँड्न त सकिन्छ, मिडियाको माध्यमबाट त आफ्ना कुराहरू राख्न सकिन्छ। त्यो भएर मलाई कसरी आँट भयो भन्नुहुन्छ भने अब हामी सधैँ पैसा भएन भनेर इमान्दार मान्छेहरू पछाडि नबस्ने कि जति सकिन्छ त्यति घर दैलोमा गएर भन्दै जाने, बोल्दै जाने। अरूले जस्तो ठुलो भोजभतेर हामीले गर्न सकिएन, ठुलो चहल पहल पैसा बाँड्ने, टी सर्ट बाँड्नेदेखि यी सबै गर्न नसकेला, तर जनता कहाँ गएर नमस्कार गरेर हामी चाहिँ भ्रष्टाचार गरे पैसा हामीसँग छैन, हामी इमान्दार मान्छे हो, हामी जित्यौँ भने तपाईँहरूको आवाजहरू समस्यासँग पुर्याउँछौँ, सुशासन दिन्छौँ, हामी सुशासनको निम्ति लडेको हो, मत दिनुहोस् भन्न त त्यत्तिको भन्न त पैसा चाहिएन।
फेरि नि हाम्रो समाज चाहिँ कस्तो भने अलिकति पैसा खर्च गरेर तडक भडक गर्नेहरूले नै योभन्दा अघिल्ला चुनावहरूमा जितेर आएको हामीसँग इतिहास छ। त्यही भएर पनि भ्रष्टाचार बढ्यो। उनीहरूले कोही व्यक्तिबाट पैसा लिए भने कुनै न कुनै रूपमा पैसा लिने व्यक्तिसँग त नतमस्तक त हुन्छ नै, होइन? उसले नीतिगत रूपमा होस् अथवा डाइरेक्ट चाहिँ भ्रष्टाचार त कुनै हालतमा उसले गर्छ। त्यो अवस्था चाहिँ त्यो स्थितिमा बानी परेका नेपाली मतदाता, नेपाली तपाईँहरू जस्ता पार्टीका कार्यकर्ताहरूले त्यति सहजै भोट देलान् त तपाईँहरूलाई? त्यसो भए
अब अहिले चाहिँ जुन यत्रो जेनजी विद्रोह भयो त्यसपछि अब चाहिँ मतदाता पैसै खाएर पैसाको भरमा मत दिने वा भोज खाएकै भरमा मत दिने चाहिँ मैले देखाएको छैन।
हजुर, तपाईँको यो अभियानका क्रममा के पाउनुभयो यो चाहिँ
हो, उहाँहरू पैसा माग्ने त हुन्छन्, आशा गर्ने हुन्छन्, तर पैसा लिएपछि नि यति सचेत छन्, भोज खाने पैसा पनि लिने, तर मत चाहिँ आफूले रोजेको परिवर्तनको पक्षमा इमान्दारलाई दिने स्तरमा चाहिँ मैले देखाएको छु यो पटक।
तपाईँ आफूले जितेर संसदमा प्रवेश गर्छु भनेर आफ्ना सपनाहरू बनाउँदै गर्दाखेरि चाहिँ नि तपाईँको पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई चाहिँ कसरी सुदृढ बनाउने योजनामा हुनुहुन्छ त?
अहिले नवीनजी व्यावहारिक रूपले सबैभन्दा बढी प्रगतिशील लाेकतान्त्रिक पार्टी सबैभन्दा बढी लोकतान्त्रिक छ। किनभने हामी योभन्दा अघिल्लो पटक पनि अहिले त हामी पछिल्लो समय त एउटा आयोजक समिति छ, तर त्योभन्दा अगाडि हामीले जनसङ्ख्या जति छ नि नेपालमा, जुन जुन जस्तो नेपालको चित्र छ त्यो अनुरूपको पार्टी बन्नुपर्छ भनेर प्रत्यक्ष इभन योभन्दा पहिला डाक्टर बाबुराम भट्टराई पनि नेत्र चापागाईसँग चुनाव लडेर निर्वाचित हुनुभएको र सबै पदमा निर्वाचन भएको र त्यहाँ निर्वाचन हुँदा पनि हामीले कसरी गरेका छौँ भने जस्तो मुस्लिमको मुस्लिम महिलासँग, मुस्लिम महिलाको मुस्लिम महिलासँग, युवाको युवासँग, 40 वर्ष मुनिको 40 वर्ष मुनिसँग, जनजातिको जनजातिसँग, त्यसरी जसको जति जनसङ्ख्या छ त्यो जनसङ्ख्या अनुसार पार्टीको पदहरू छुट्याइदिने र त्यो पदमा त्यही क्लस्टरको मात्रै बिचमा प्रतिस्पर्धा गरेर हामीले लाने गरेका छौँ। त्यो भएर सबैभन्दा बढी लोकतान्त्रिक समावेशी छौँ, किनकि हामी निर्वाचनमा विश्वास गर्छौँ र सबै पदहरूमा निर्वाचित भएर र त्यो पनि शक्तिशाली र पछाडि पारिएको वर्ग होइन कि त्यही वर्गको बिचमा प्रतिस्पर्धा हुनुपर्छ र उहाँहरूको सिट पनि उहाँहरूको जनसङ्ख्या जति छ त्यति हुनुपर्छ भनेर छुट्याएको हुँदा हामी यो लोकतान्त्रिक अभ्यासको मामिलामा त सबैभन्दा उच्च लोकतन्त्र हाम्रो पार्टीभित्र छ।
त्यसो त तपाईँको नेतृत्व त अस्थिर राजनीति गर्ने व्यक्ति त उहाँले गर्नुभएका कामहरू धेरै राम्रा पनि छन्, तर त्यसलाई छोडेर हेर्ने हो भने एउटा पार्टीमा लामो समयसँग बस्न नसक्ने, बारम्बार पदका लागि पार्टी परिवर्तन गर्ने, चाहिँ नयाँ पार्टी खोल्ने, त्यस्ता खालका आरोप लागेको व्यक्ति पनि हुनुहुन्छ नि त।
अस्थिर भन्नुहुन्छ कि डाइनामिक भन्नुहुन्छ होइन, यो त आफ्नो हेराइको दृष्टिकोण हो। हामी चाहिँ के भन्छौँ भने हाम्रो नेतृत्वहरू एउटा कुनै कुरालाई समातेर बसिरहने होइन कि समय अनुरूप आफूलाई पनि परिवर्तन गर्ने, देशलाई पनि परिवर्तन गर्ने र समाजलाई पनि परिवर्तन गर्नुपर्छ। त्यसो हुँदाखेरि सामान्य मान्छेले हेर्दाखेरि अस्थिर जस्तो एकदम चेन्ज भइरहेको, तर हाम्रो दृष्टिकोणले हेर्दा त डाइनामिक, समय अनुसार चल्न सक्ने, छिटो निर्णय गर्न सक्ने र परिवर्तनसँग आफूलाई समाहित गर्न सक्ने र परिवर्तनको नेतृत्व गर्न सक्ने क्षमता देख्छौँ।
तपाईँले गतिशील भनेर व्याख्या गरिरहँदाखेरि आफूले भनेको जस्तो भएन, आफ्नो भागमा चाहिँ नि सोचेको जस्तो भाग परेन भनेर पार्टी छोड्यो भन्ने खालका आरोप पनि त लाग्ने गरेका छन् नि।
होइन, त्यस्तो त कहिले छ र? उहाँले त भइरहेको छोड्यो भने तपाईँले यदि डाक्टर बाबुराम भट्टराईलाई वा जनार्दन शर्मालाई वा सुदन किराँती वा सन्तोष परियार, हाम्रा नेतृत्वहरू दुर्गा सोप जो भन्नुहुन्छ उहाँहरू त भइरहेको छोड्यो हो नि त। डाक्टर बाबुराम भट्टराई त त्यही तत्कालीन नेकपा माओवादीमैबाट प्राइम मिनिस्टर भन्नुभएको थियो, पदै चाहियो भए त त्यहीँ बस्या भए सहज हुन्थ्यो होला नि। वा जनार्दन शर्मै त्यही पार्टीबाट अर्थमन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो, त्यहाँ सङ्गठन विभागको प्रमुख हुनुहुन्थ्यो, पदै चाहियो भए त त्यहीँ बस्दा थियो नि त, यति दुःख गर्नुपर्ने थिएन। सुदन किराँती त्यहीँबाट मन्त्री हुनुभयो, सन्तोष परियार रासपामै त्यहीँ प्रमुख सचेतक भएको, त्यहीँ हुँदा सहज हुन्थ्यो नि।
डाक्टर भट्टराईको सन्दर्भमा त उहाँले त धेरै पार्टी परिवर्तन गर्नुभयो नि त यो बिचमा, उहाँ केन्द्रित प्रश्न थियो मेरो।
हो नवीनजी, हामीले मुख्य गरी के भने पार्टीको नाम के भन्ने कुरालाई प्रमुख मान्दैनौँ। हामीले एजेन्डा छोड्नु भयो कि छोड्नु भएन भन्ने हो। हामीले चाहिँ पार्टी भनेको त त्यो कुनै लक्ष्य प्राप्तिको एउटा साधन मात्रै हो, साध्य होइन। त्यो भएर डाक्टर भट्टराईले जुन नयाँ शक्ति चाहिन्छ, वैकल्पिक शक्ति चाहिन्छ र समृद्ध नेपाल हुनुपर्छ भन्नुभएको थियो नि, अहिले त सम्पूर्ण मुलुक त्यहीँ आयो त, सबै नयाँ शक्ति।
हजुर, पक्कै पनि यदि निर्वाचनको माहौलमा हामी होमिसकेका छौँ होइन, यदि निर्वाचनको परिणाम तपाईँको पक्षमा आएन भने
हजुर हजुर
तपाईँको चाहिँ अबको राजनीतिक यात्रा कस्तो गर्नुहुन्छ, कस्तो बनाउनुहुन्छ? आयो भने त तपाईँ संसदमा जानुहुन्छ, तपाईँका आफ्ना एजेन्डाहरू प्रस्तुत गर्नुहुन्छ, नीति निर्माणमा तपाईँ सामेल हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर आएन भने चाहिँ तपाईँको राजनीतिक यात्रा कस्तो रहन्छ?
हजुर। हामी प्रजातन्त्रमा सबैभन्दा शक्तिशाली भनेको जनता हुनुहुन्छ। तपाईँले हामीले भाषणमा लेख्दा सुनेका थियौँ नि, जनता सबैभन्दा शक्तिशाली भनेर। साँच्चै हामीले आँखाले देख्यौँ नि, भाद्र 22-23 त जनता जागेपछि त सबै चिज सबैभन्दा शक्तिशाली रहेछ, सेना, प्रहरी, सरकार सबैभन्दा शक्तिशाली जनता। त्यो भएर जनताले जे निर्णय दिनुहुन्छ त्यो हामीले स्वीकार्छौँ र हामीले सोचे जस्तो परिणाम आएन वा हामी विजय भएनौँ भने पनि हामीले के आफूलाई अझ जनतालाई बुझाउन सकिन्छौँ, हाम्रा एजेन्डाहरूबारे अझ प्रष्ट पार्न सकिन्छौँ भनेर अझ बढी हाम्रा एजेन्डा, हाम्रा मुद्दाहरू आम जनसमुदायलाई बुझाउँछौँ र जिते पनि हारे पनि उहाँहरूको पक्षमा हामीले संसदमा नहुने हो, सडकबाट अन्य मञ्चबाट जनताको आवाज उठाउन त केहीले सक्दैन। हामी जितेछौँ, संसदमै गएर जनताको आवाज उठाउँछौँ र नीति निर्माण गर्छौँ र त्यसलाई कार्यान्वयन गर्छौँ। यदि हामी सफल भइएन, सांसद भइएन भने पनि जनताको बिचमा बसेर जनताका मुद्दाहरू उठाउन, सरकारलाई खबरदारी गर्न, नीति निर्माणमा दबाब दिन त केहीले रोक्दैन। हामी जनतासँगै बसेर फेरि अर्को पटकलाई जित्ने गरी जनतालाई बुझाउँछ र उहाँहरूको आवाज लिएर हामी निरन्तर जनतासँगै सडकमा, सदनमा सबैतिर दबाब दिने, बुझाउने त्यही काममै लाग्छौँ।
हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा जाँदा जाँदै तपाईँको क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 10 का मतदातालाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म काठमाडौं 10 विशेष गरी हरेक पटक नेपालका हरेक आन्दोलन, हरेक सन्दर्भमा भिन्न इतिहास रत्न सफल क्षेत्र हो र त्यहाँका मतदाताहरू अत्यन्त सचेत र सधैँ परिवर्तनको पक्षमा लाग्ने हुनुहुन्छ र हामी नयाँ हो, वैकल्पिक हो, हामी चाहिँ भ्रष्टाचारको अन्त्य गर्ने, सुशासनको सम्वर्धन गर्ने र देशलाई समृद्ध बनाउने योजनासहित आएका छौँ। तपाईँहरूले हामीलाई मौका दिनुहोस्। यदि हामीले मौका पायौँ भने सिङ्गो देश र काठमाडौं 10 का तमाम जति समस्याहरू छन् ती समाधान गर्छौँ। यो हाम्रो बाचा भयो। हामी अब हामीले जितिसकेपछि नेतालाई भेट्न, सांसदलाई भेट्न सिंहदरबार जाने होइन कि मैले जितेँ भने त म जनतालाई भेट्न जनताको आफै जाने हो।
हस्, धेरै धेरै धन्यवाद छ, यो महत्त्वपूर्ण समय दिनुभयो, स्टुडियोसम्म आइदिनुभयो, यसका लागि धन्यवाद।
हस्त नवीनाजी र यो सम्पूर्ण इमेज च्यानल परिवारलाई मलाई जुन आफ्ना विचारहरू राख्न दिनुभयो यसको निम्ति हार्दिक आभार व्यक्त गर्दछु। हस्त।
यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।